दूरदर्शनको साथमा
प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
Asian pharmaceuticals private limited.
सबै दुखाइको निदान
पेनिलाइल।
ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान Sumire tour and travel.
Himalayan Online Service, your gateway to the information superhighway.
Pre British Army Health Center Prali, Pasang Lamu Foundation, Dhumbarai, Kathmandu.
Nepali बजारमा लोकप्रिय
Exide battery.
Gupta and Gupta sweet and chaat, Chabahil Chowk, Kathmandu.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
Balaram motorcycle workshop, Anamnagar, Kathmandu. World favour overseas private limited, Vasundhara Chowk, Kathmandu. सम्पर्क 4362 800। World favour overseas.
शक्ति समूहको आयोजनामा पत्रकार अन्तर्क्रिया कार्यक्रम यही शुक्रबार बिहान सम्पन्न भएको छ। उक्त कार्यक्रममा सुकुम्बासी बस्तीका बालबालिकाहरूको समस्या, चेलीबेटी बेचबिखन समस्या जस्ता विषयहरूमा छलफल भएको थियो। मिडियाले सुकुम्बासी बस्तीका महिलाहरूको समस्याको बारेमा समाचार सङ्कलन गर्दा ध्यान नदिएको र सुकुम्बासी महिलाहरूको बारेमा अबका दिनहरूमा समाचार सङ्कलन गर्दा सत्य र तथ्य समाचारलाई मात्र सम्प्रेषण गर्न शक्ति समूहका सदस्यहरूले आग्रह समेत गरेका छन्।
मिडियाले चाहिँ फ्याक्ट कुरा के हो भन्ने कुरामा चाहिँ उहाँहरूले लिनुपर्छ भन्ने लाग्छ मलाई। र अनि मिडिया आउनको लागि हामीले आह्वान गरि पनि रहेछौँ होइन, प्लिज आउनुहोस्, हाम्रो एरियाको स्टोरिजहरू लिएर जानुहोस् होइन। त्यस्तो स्टोरी होइन जसले चाहिँ मान्छेलाई चाहिँ भ्रममा पार्छ, त्यस्तो स्टोरी लिएर जानुहोस् जसले चाहिँ मान्छेलाई रियालिटी चाहिँ देखाउँछ, रियल प्रब्लम देखाउँछ भनेर।
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, हामीले फरक दिन फरक फरक विषयमाथि कुराकानी गर्दै आएका छौँ। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा हिन्दू धर्मको अवस्था के छ र कसरी अगाडि बढ्दैछ यसै विषयमा केही कुराकानी गर्नेछौँ। हाम्रा सामु हुनुहुन्छ राष्ट्रिय हिन्दू एकता मञ्च नेपालका केन्द्रीय अध्यक्ष इन्द्रप्रसाद ओलीजी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के देख्नुहुन्छ अहिले धेरैले धर्म धर्म भनेर चाहिँ अगाडि बढिरहेका छन्। यो हामीले परापूर्व कालदेखि हाम्रो संस्कार नै छ नि, हिन्दूबाटै आइरहेका छौँ होइन। वास्तवमा नेपालमा 20-25 वर्ष अगाडि भनौँ न 30-40 वर्ष अगाडि अरू धर्म भन्ने कुरा केही देखिँदैन थिए, बिचमा छुस्सो छास्सो देखिँदै अहिले त बढ्न थाले। यो हाम्रो कमजोरी हो या यो राज्यको कमजोरी हो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
यसलाई कसरी विश्लेषण गरिएको छ भन्दा यो राज्यकै कमजोरी पनि हामीले कसरी भन्ने र हाम्रो कमजोरी पनि कसरी भन्ने। आज नेपाललाई हामीले आफ्नो नीति निर्मातामा राम्रो किसिमको नियम कानुनहरू नबनाएकै कारण हामीलाई आयाती धर्महरूले हामीलाई चाहिँ पेलिराखेका छन्। जस्तै म के भन्न चाहन्छु भन्दा हाम्रो संस्कार, हाम्रो सभ्यता, पूर्वीय दर्शन भनेको विश्वमा सबैभन्दा उत्कृष्ट पद्धति हो। हिन्दू वैदिक सनातन हिन्दू सभ्यता भनेको, हिन्दू धर्म भनेको एउटा यस्तो हो जुन मान्छेलाई एउटा जीवनशैली र पद्धति, संस्कार सिकाउने जीवनशैली पद्धति आत्मा हो। त त्यो माथि आज यसरी आयाती धर्महरूले चाहिँ तपाईँको निस्तेज पार्दै बाहिरका चाहिँ धर्महरू चाहिँ नि पश्चिमा मुलुकहरूका फिरङ्गे चरित्र बोकेका राष्ट्रहरूका चाहिँ केही चाहिँ फिरङ्गे चरित्र व्यक्तिहरूले चाहिँ आज नेपाललाई पनि त्यो आफ्नो फन्दामा पारिसकेका छन्। जसरी धेरै राष्ट्रहरूको सामूल नष्ट भएको कुरो हामीले बुझेका छौँ। अहिले 67वटा राष्ट्र जति तपाईँको धर्मनिरपेक्ष भइसकेका छन्, ती राष्ट्रहरूका चाहिँ सभ्यता, त्यहाँको चाहिँ पहिलाको चाहिँ कुल वंश, त्यहाँको कुल धर्महरू चाहिँ नष्ट भएका छन्। त्यसै क्रममा आज नेपाल पनि त्यो चपेटामा चाहिँ परेको छ।
तर नेपालमा धार्मिक सहिष्णुताको फाइदा लुटे जस्तो लाग्यो नि त यसको अर्थ, किनकि नेपालमा अरू अरू देशको जस्तो द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। यहाँ चाहिँ हामी के छौँ, धार्मिक सहिष्णुता जोसुकै आओस् होइन, यहाँ फ्री छ, कसैले केही कसैलाई बन्देज गरेका छैन होइन?
हो, त यसको फाइदा कसरी उठायो भन्दा जस्तो सनातन धर्म हिन्दू धर्ममा कुनै कट्टरता भन्ने कुरो छैन, हामी सबैलाई सम्मान गर्दछौँ, हामी आएको अतिथि देवो भव भन्छौँ, हामी अतिथिहरूलाई सम्मान गर्छौँ। त्यस्तै आयती धर्महरूलाई पनि हामीले के गर्ने भन्यौँ भन्दा ती आफ्ना ठाउँमा छन् भनेर हामीले तिनीहरूलाई एउटा सम्मान रूपमा गऱ्यौँ, हामीले सम्मान रूपले फरक दृष्टिले हामीले त्यस्तो कट्टरतापन देखाएनौँ। त्यो नदेखाएको हाम्रो सरलता, हामीले हाम्रो संस्थाको फाइदा उठाएर आज हामीमाथि नै तपाईँको चाहिँ नि आज घातक चाहिँ बनिराखेको चाहिँ अवस्था चाहिँ छ। म एउटा सानो उदाहरण के दिन चाहन्छु भने ती हामीले धादिङ जिल्लालाई एउटा ल्याउन, धादिङ जिल्ला हिजो 100% मान्छे चाहिँ बौद्धिस्टहरू थिए होइन। आज री गाविस धादिङको चाहिँ झार्लिङ गाविसमा चाहिँ तपाईँको आज चाहिँ गुम्बामा चाहिँ पूजा हुने अवस्था चाहिँ छैन, त्यहाँ दियो बाल्ने मान्छे चाहिँ नहुने अवस्था आइसक्यो भनेपछि अब त्यस्तै अन्य जिल्लाहरूमा पनि त्यही अवस्था आइराखेको छ। त आज त्यहाँ 100% चाहिँ बौद्धिस्टहरू भएको ठाउँमा आज तपाईँको चाहिँ बहुमत के अरे चाहिँ अल्पमतमा चाहिँ बौद्धिस्टहरू परेको छ। हेर्नुहोस् त कसलाई घाटा भयो त भन्दा हामी बिचमै हामीलाई नै घाटा भएको छ नि त्यसले त। आयती धर्महरूले तपाईँको शिक्षा सेवाको रूपमा दिएर आज मान्छेलाई चाहिँ तपाईँको एउटा चाहिँ घाँस बाँस कपासको चाहिँ आश्वासन देखाएर, स्वास्थ्य चाहिँ देखाएर मान्छेलाई चाहिँ एउटा मानसिकता किन्ने त्यो कहाँसम्मको धर्म हो, कहाँसम्मको फिलोसफी, त्यो आफैले विचार गर्ने कुराहरू हो। र ती धर्म प्रचारकहरूले त्यो कुरालाई बुझ्नुपर्ने हो। तपाईँको जस्तो मुस्लिम कन्ट्रीहरूले कहिले पनि धर्मलाई किनबेचमा गरेको जस्तो मलाई लाग्दैन। जस्तो हिन्दुत्वले कहिले पनि तिमीलाई यो गर्छु, तिमीलाई सेवा दिन्छु, यो दिन्छु, तिमी धर्म परिवर्तन गर भनेर भनेको चाहिँ नि छैन। तर आज विश्वमा साम्राज्यवादी मुलुकको रूपमा चिनिन्छ, जसरी चाहिँ पश्चिमा मुलुकहरूले इसाई मिसनरीहरूले जुन चलाएको कदम छ, आज हाम्रो राष्ट्र मात्रै होइन, धेरै राष्ट्रको समूल नष्ट गरिसकेको छ। धेरै राष्ट्रका चाहिँ त्यहाँका मान्छेहरूले आज हाम्रो वंश कुन हो, हामी कहिलेबाट क्रिस्चियन बनेछौँ, हाम्रो पहिला के थियो भनेर आज त्यो खोजी नीति चाहिँ भइरहेको अवस्था छ। भनी भोलि हामी नेपाली पनि हामी कहिले क्रिस्चियन भएछौँ, मेरो हजुरबुवा के थियो, मेरो चाहिँ बराजु के थियो भन्ने दिनहरू नआउला भन्न सकिँदैन। त्यसले गर्दा हामीले केही जिल्लाका उदाहरण लिएर पनि हामीले धर्मान्तरणको कुरालाई अलि रोक्नुपर्छ। हामीले आयती धर्मले चाहिँ हाम्रो संस्कार चाहिँ हुन्छ र धर्मान्तरणले यो भन्न म यहाँलाई चाहन्छु, प्रस्ट्याउन के पनि चाहन्छु, धर्मान्तरण भनेको देशान्तरण हो। किन भन्दा जब मान्छे आफ्नो राष्ट्रप्रति उसले भोलि त ऊ धर्मान्तरण भइसकेपछि उसलाई पशुपतिको के महत्त्व, उसलाई सगरमाथाको के महत्त्व, उसलाई जनकपुरको के महत्त्व, ऊ त त्यसका विरुद्धमा हुन्छ भने आफ्नो राष्ट्रको संस्कार संस्कृति विरुद्धमा ऊ मान्छे गएपछि उस त देशान्तरण भयो, धर्मान्तरण भयो। यो सामान्य अहिले मान्छेले के बुझेको छ, आफ्नो स्वतन्त्रता हो, स्वतन्त्रको नाममा चाहिँ मान्छेले ऊ इसाई बन्न सक्छ, यो फलानु बन्न सक्छ भन्ने कुरो गरेको छ। तर भोलि ऊ इसाई बनेका भोलिपल्ट मानिलिउँ न एउटा ब्राह्मणको छोरो हो, तपाईँको चाहिँ धर्मान्तरण गराउनु के हुन्छ, उसका कर्मकाण्डी, उसका चाहिँ मृत्युसूतक, चाहिँ वृद्धिसूतक, यी सारा कुरा उसका चाहिँ चाडपर्व सबै सकिन्छन्। एउटा किराँतको छोरोले चाहिँ तपाईँको चाहिँ भोलि धर्मान्तरण गऱ्यो भने त उँधौली, उँभौली, चण्डीनाच, धाननाच सारा संस्कार सकिन्छ, सिद्धियो। भने एउटा चाहिँ बौद्धिस्टले एउटा बुद्ध मार्गीको मान्छे चाहिँ तपाईँको चाहिँ आज क्रिस्चियन बनाएको कारण के भएको छ भन्दा गुम्बामा आज बत्ती बाल्ने मान्छेको अभाव भइराखेको छ। आज 47,000 चाहिँ बौद्धिस्टहरू तपाईँको 58को जनगणनामा चाहिँ तपाईँको चाहिँ 11% बौद्धिस्टहरू आज 9%मा चाहिँ 68को 10 वर्षमा 2% चाहिँ तपाईँको बौद्धिस्टहरू घटे भने यसले हामीलाई के गरिरहेछ भन्ने कुरा सम्पूर्ण धर्मावलम्बीहरूले अहिले सोच्ने बेला आएको छ। आफ्नो संस्कार संस्कृति कसरी जोगाउनु भन्ने चाहिँ लाग्न चाहिँ पर्ने अवस्था छ।
दर्शकबिन, एकैछिन छोटो विश्रामपछि कुराकानीको सिलसिला जारी रहनेछ।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति चौतर्फी छर्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
Himalayan Online Service, your gateway to the information superhighway.
Gupta and Gupta sweet and chaat, Chabahil Chowk, Kathmandu.
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके, केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आइल आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेन्निल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान
पेन निल आयल।
पेनिल आइल।
वैदेशिक रोजगारको लागि सबैको रोजाई World Favour Overseas. Saudi Arab, Bahrain, Kuwait, Malaysia, Qatar, Dubai लगायतका मुलुकमा रोजगारको लागि भरपर्दो माध्यम World Favour Overseas Private Limited, Vasundhara Chowk, Kathmandu. सम्पर्क 4362 800। World Favour Overseas.
अहिले नेताहरूमा एक प्रकारको यो पैसा आर्थिक उसले प्रलोभनले होला उनीहरू आफ्नो संस्कारलाई बिर्सिँदैछन्। हामीले उनीहरूलाई कसरी यतातर्फ फोकस गर्ने, उनीहरूलाई कसरी बिउजाउने? उनीहरू त सुतिरहेका छन्, त्यो पैसा पाएर सुतिरहेका छन्।
होइन, यो कुरोबाट अचम्म लाग्दछ कि जब हिन्दू राष्ट्रको मान्छेले हिन्दू भनेर गर्व नगर्नु, अनि यहाँ चाहिँ नि तपाईँको 81% चाहिँ सरकार आफै डायोडाटा के अरे चाहिँ तपाईँको तथ्याङ्क निकाल्छ, जनगणना निकाल्छ, हिन्दू कति छौ, मुस्लिम कति छौ, तिमी चाहिँ नि बौद्धिस्ट कति छौ भनेर सरकार आफू तथ्याङ्क निकाल्ने, अनि 81% तिन चाहिँ हिन्दू छौ भन्ने, ओमकार प्रतिशत तिमीहरू चाहिँ 94% छौ भन्ने, अनि फेरि त्यो 94%लाई लत्याएर अनि धर्मनिरपेक्ष गर्ने, यो आफैमा लज्जास्पद छ। यो कहाँ कसरी गर्दैछन्, के हो यो हामीले पनि बुझ्यौँ।
त्यो त मान्छेलाई सस्पेन्स राख्नलाई त्यो धर्मनिरपेक्ष भने जस्तो कुरा आयो नि, बरु धार्मिक स्वतन्त्रता भनिदिया भए पनि कुनै आपत्ति भएन नि।
ओ
कसैले चाहिँ कुनतर्फ लाग्छ, कसलाई मान्छ, what ever, जस्तो कुनै कुनै पार्टीको हुन्छ, कुनै कुनै पार्टीको हुन्छ, त्यो उसले संस्कारै मान्दैन, म आमाबाउलाई मान्दैन भनेर चाहिँ अगाडि बढ्छ भने त कसको के लाग्छ?
भएन।
जस्तो तपाईँको नेकपा माओवादीकाहरूले चाहिँ धेरैले नाम चेन्ज गरे, किनकि आफ्नै नामबाट फ्रस्ट्रेसन भयो उनीहरू। किनकि जस्तो किरण वैद्य भन्छ, कति राम्रो नाम छ उनको, मोहन पोखरेल, अब किरण वैद्य अब को नेवार हो कि के भन्ने उहाँलाई चाहिँ?
होइन, यहाँ त हो,
एकछिनलाई भनेपछि उनीहरूलाई त नामबाटै पनि फ्रस्ट्रेसन छ। पुष्पकमल दाहाल कति राम्रो छ, आहा कति अति उत्तम नाम छ, तर उनलाई नामबाट पनि फ्रस्ट्रेसन, पुष्पकमल दाहाल भन्ने अप्ठ्यारो छ, प्रचण्ड भनिरहेका छन्। भोलि बिगाऱ्यो भने के भन्छन् उनले, म प्रचण्ड नै होइन भनिदिने बेर छैन।
होइन, यहाँ त बडा अचम्म लाग्छ। अब यहाँ त तपाईँको अब यहाँ इन्द्रप्रसाद, भीमप्रसाद, रामप्रसाद, अब कोही डेभिड हुने भए, कोही जोनेसेफ हुने भए, यहाँ नाम परिवर्तन गर्ने, सबै परिवर्तन गर्ने चाहिँ भए। आज विश्वकोले के भन्दैछ भन्दा अबको जगत भनेको वैदिक जगत हो भनिराखेको छ विश्वले, वैज्ञानिकहरूले। अब यदि चाहिँ विश्व शान्ति हुन्छ भनेदेखि वैदिक जगतले हुन्छ। वैदिक जगत भनेको चाहिँ नि आध्यात्मिक दर्शन हो, तपाईँको हिन्दू दर्शन हो, पूर्वीय दर्शनले मात्रै अब चाहिँ देशमा चाहिँ शान्ति हुन्छ भन्ने कुरा चाहिँ आइराखेको छ। आज अमेरिकाले का मान्छेलाई चाहिँ हामी चाहिँ पुनर्जन्ममा विश्वास गर्छौँ भनेर त्यहाँको 32-33% पुनर्जन्ममा विश्वास गर्दछौँ भनेर त्यहाँका युवा भनिराखेका छन्। आज तपाईँको चाहिँ हरे राम हरे कृष्ण जपेर चाहिँ तपाईँको चाहिँ अमेरिकनहरू स्वयं चाहिँ लागेका छन्।
अमेरिकन रसियनहरू हेर्नुहोस्, विभिन्न किसिमका हेर्नुहोस् त लागिरहेका छन्।
आज 179वटा देश चाहिँ तपाईँको आध्यात्मिक दर्शनको चाहिँ तपाईँको चाहिँ आज चाहिँ योग ध्यानमा चाहिँ लागेको छ। संसार भनेको चाहिँ तपाईँको भौतिकवादीले कुराले मात्रै हुँदो रहेछ, आध्यात्मिक दर्शन चाहिँदो रहेछ भन्ने कुरा छ। अब नेपालको सन्दर्भमा जोड्न चाहन्छु त नेपाल भनेको यो चाहिँ नि तपाईँको वेदको जन्मस्थल, गीता होइन, उपनिषद, 18 पुराण, महापुराण सारा सृष्टि भएको मूल चाहिँ नि नेपाल हो। सनातन धर्म एउटा जीवन पद्धति, हिन्दुत्व भनेको यो सामान्य चिज वस्तु होइन के, यो त के भन्दा हाम्रो आदर्शिला हैन, हाम्रो जीवन पद्धति
यो कुनै दर्शनबाट चाहिँ आएको हिन्दुत्व होइन नि।
होइन, यो त हाम्रो जीवन पद्धति हो। नेपालको मौलिक संस्कृति, परम्परा, रीतिरिवाजको आधारशिला भनेकै हिन्दुत्व हो। त यस्तो चिज आज विश्वमा तपाईँको एउटा राष्ट्र छ, त अन्तर्राष्ट्रियले पनि के भन्छ भन्दाखेरि एउटा मात्रै चिज वस्तु अथवा जात छ भने त्यसलाई चाहिँ समाप्त पार्न हुन्न भनेर अन्तर्राष्ट्रिय कानुन बनाउने होइन। अनि नेपालमा भएको विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्ष गर्ने यो कति लज्जास्पद छ।
तर यहाँ त के देखिन्छ भने गरिबी छ भने त्यहाँ चाहिँ धर्म परिवर्तन गर्ने प्रवृत्ति भयो, जहाँ गरिबी छ। अब अहिले चाहिँ यो मिसनरी चर्चको अवधारणा ल्याउने धेरै नेताहरू छन्। अहिले टोटल नेपालका नेताहरू मिसनरी चर्चको अवधारणा अन्तर्गत यिनीहरूले चाहिँ सर्टिफिकेट पाइसकेका छन् भने फेरि बाहिर हामीलाई एउटा कुरा गर्ने, भित्र अर्को काम गर्ने।
हजुर।
551 जनाले चाहिँ नि तपाईँको चाहिँ साइन गरेको छ हिन्दू धर्म, हामी हिन्दू हौँ भनेर, तर चाहिँ उनीहरूले के भन्छन्, अहिले चाहिँ हामीले किन हिन्दू अधिराज्य मान्नु पर्यो त, किन चाहिँ तपाईँको संवैधानिक हिन्दू राष्ट्र भनेर चाहिँ भन्नु पर्यो त नेपाललाई भनिरहेका छन्। अब गाई काटेर खाउँ, जेसुकै खाउँ, तपाईँको त्यो मुस्लिमहरूले चाहिँ त बङ्गुर काटेर खाउँ त भन्दैनन्।
अनि अचम्मको कुरा के भन्दा त हाम्रो अहिले राष्ट्रिय जनावर, अहिले सरले ठ्याक्कै तल्लो उसमा चाहिँ गाईको कुरा निकाल्नुभयो, त गौ भनेको हाम्रो राष्ट्रिय जनावर हो। अब राष्ट्रिय जनावर भारतमा चाहिँ नि मयुर चाहिँ नि त्यहाँ खान्छन्, अनि नेपालमा एउटा राष्ट्रिय जनावरलाई आज तपाईँको काटिरहँदाखेरि, आज चाहिँ गौ हत्या गरिरहँदाखेरि मुख दर्शक भएर बस्ने पार्टी म जनताको नेता हुँ भन्नेले कति आफैमा त्यो कति लज्जित कुरा छ। एउटा राष्ट्रिय जनावर जब कानुनले गौवंश चौपाया महलमा चाहिँ तपाईँको चाहिँ नि गौवध गर्न पाइने भन्ने त छैन, तर आज गौवध भइराखेको छ, सरकारलाई त्यहाँ दबाब भइराखेको छ।
तर कुपुत्रो कुलो नासम भन्छन्, ब्राह्मणको छोरो नै त्यतातर्फ उन्मुख भएपछि के लाग्छ?
होइन, यो तपाईँको अब यहाँ ब्राह्मण यी सबै कुरा हो
होइन नि, तैपनि नेपालको छ नि शासन बागडोर त बढी जसो ब्राह्मणहरूले नै समेटे नि त, सम्हाले नि त, होइन? उनीहरूले नै फेरि त्यो बाइबल भनौँ विभिन्न किसिमकाहरूलाई उल्था गरिदिने, मान्छेका आँखामा छारो हाल्ने किसिमको चाहिँ त उनीहरूले नै गरिदिए।
होइन, यो दुष्प्रयास गरिराखेका छन्, त्यसलाई हामीले नकार्न सकिँदैन। तपाईँ हामीले चाहिँ छर्लङ्ग चाहिँ यो घाम लागे जस्तै चाहिँ छर्लङ्ग छ। यो देशको शासन व्यवस्था सबभन्दा बढी कसले गर्यो, अनि उनीहरूले कस्ता कस्ता चाहिँ चरित्रहरू गरे र देशलाई कुन अवस्थामा ल्याएको छ। अहिले चाहिँ देशलाई समयमा नसोच्ने हो भने अहिलेको यो संविधान बरु आउनुभन्दा नआउनु राम्रो छ, हो कि होइन? अब अहिले यदि धर्म
तर ल्याउँदैनन् नि उनीहरूले, यही ल्याउन खोजिरहेको, बरु चाहिँ 47 सालकै संविधानलाई बिउताउन खोज्ने प्रयास गर्छन् अन्तिममा आएर, तर अहिलेसम्म उनीहरूले संविधान बनाउने कुरै गरेका छैन।
होइन, एउटा बहादुरी छोरो जन्मियो भने त 62-63 को आन्दोलन र अहिलेसम्मको अवस्था शून्य हो। 47 साललाई चाहिँ तपाईँको बेउताउने एउटा गतिलो छोरो जन्मियो भने त यी सबै कुरा निस्तेज हुन्छन्। 63 सालदेखि अहिलेसम्मको जुन किसिमको चाहिँ नि शासन व्यवस्था छ यो भरि शून्यमा हुन सक्दछ, किन भन्दा 47 संविधान बिउताउनु पर्ने अवस्था पनि पर्न सक्दछ। त हिजो 4 वर्षसम्म चाहिँ नि संविधान चाहिँ उ गर्न सकेनन्, अहिले चाहिँ नि तपाईँको अहिले पनि त्यो कुराहरू चाहिँ छैन। अनि यहाँ विदेश जानु पर्दा, नीति बनाउनु पर्दा, आर्थिकका चलखेल गर्दाखेरि र हेलिकप्टर किन्ने, जहाज किन्ने कमिसनका कुरामा सबैको सहमति हुनुपर्ने।
अनि देशको जनताका नाममा जनतालाई लेखिने संविधान, जनताका हक अधिकार, सार्वभौम जनता भन्ने, अनि ती सार्वभौम जनताको कुरालाई नसोधिकन जनतालाई चाहिँ सर्वोपरि मान्ने, अनि जनतालाई कहिल्यै बहसै नचलाई कुरै नगरिकन 63 62 63को आन्दोलन पछाडि पुनर्स्थापित भएको सभा संसदले तपाईँको चाहिँ एकाएक रातारात बैठकै नबसी बहसै नचलाइकन धर्मनिरपेक्षता गर्ने कहाँसम्मको दुष्चक्र हो? कसले सिर्जना गरेको छ यो राष्ट्र? त मलाई लाग्दछ, मेरो आफ्नो व्यक्तिगत कुरा हुन्छ, कसैले चलाएको छ के? यो त युरोपियन इसाई मिसनरीले चलाएको देश हो। यहाँ कुनै हामीले नत्र जीवन कुनै पनि दर्शन नराम्रा छैनन्। म चाहिँ मार्क्सवादको सिद्धान्तलाई नकार्न सक्दिनँ, म दलीय व्यवस्था खराब हो भन्न म चाहन्न। त समाजवाद तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले ल्याएको चाहिँ समाजवाद त्यसलाई म नराम्रो भन्न सक्दिनँ। मदन भण्डारीले ल्याएको चाहिँ बहुदलीय जनवाद नराम्रो होइन।
तर यिनीहरूले कुरा तर यसो छ नि त, कुरा राम्रा, यिनीहरूका कागजमा राम्रा, तर मान्छे चाम्रा।
सिद्धान्त विचार आफैमा हो। खोल त अर्काको छ नि त, खोल अर्काको छ यो कोट।
तपाईँको आमा छ नि, हामी आमालाई चाहिँ मेरी आमा होइन भन्न जन्म दिने आमा, जननी जन्मभूमि सुस्वर्गा गरिदपिएसी भन्छौँ होइन।
हजुर
भने जन्म दिने आमालाई नै हामी आमा नभन्ने भयो नि त होइन।
हो, यहाँ त आमा बिर्स्यौँ, यहाँ हामीले आमा भन्न चाहिँ नहुने भयो। अब हामीले यो कुरा के बुझ्नु पर्छ छ भनेदेखि अब म छोटकरीमा के भन्न चाहन्छु भन्दा हामीले के बुझेनौँ भन्दा हाम्रो हिन्दू दर्शनले, हाम्रो सभ्यताले हामीलाई कति फाइदा गरेको छ। अहिले भन्नुहोस् न, सबै मान्छे वैदेशिक रोजगारमा गइरहेका छन्, एक त देशमा चाहिँ ऊ छैन। अब अहिले विश्वका 10 राष्ट्रमध्येमा तपाईँको घुम्नै पर्ने 2015 सालमा घुम्नै पर्ने राष्ट्रमध्येमा नेपालको नाम आएको छ। आज प्रसिद्ध चाहिँ तपाईँको चाहिँ विद्वानहरूले, लेखकहरूले त्यो कुरो निकालिरहेका छन्,
सबै चिजमा तीर्थस्थलको रूपमा पनि हरेक चिज भनौँ न, यो के अरे प्राकृतिक रूपमा पनि संसारकै धनी देशको रूपमा नेपाललाई गन्छौँ।
गनिन्छ।
तर विदेशी पनि आइ पनि राखेका छन्, भोलि ओहिरो लाग्न सक्छ यहाँ विकासका बागडोरहरू अगाडि आयो भने। तर त विकास त नहुने त रहन्छ नि। केही दिन अगाडि मात्रै तपाईँको सार्क सम्मेलन भयो, यसले केही रूपमा त चेन्जेस त ल्यायो नि, सहरमा चाहिँ बाटा पनि अहिले फैलियो नि।
हो, ल्यायो हो,
तर चाहिँ यहाँ त गर्न नखोज्ने रहेछ नि वास्तवमा।
होइन गर्न कसरी खोजे त? जनकपुरमा चाहिँ नि तपाईँको छिमेकी राष्ट्रका महामहिम आउँदाखेरि होइन, भारतीय प्रधानमन्त्री तपाईँको मोदीज्यू आउँदाखेरि चाहिँ जनकपुर सरसफाइ हुनुपर्ने, अनि यहाँ बस्ने राष्ट्रपति जाँदा यहाँका मन्त्री बन्ने चाहिँ त्यो जानै नहुने, कति यो कुरो।
त उनीहरूले त नगन्दा रहेछ नि त आफ्ना मान्छेलाई, तर उनले ठाउँ राख्या भए पो गन्छन् नि।
अनि अब हेर्नुहोस् न आज
कुरो यो पनि आयो नि त, उनले चाहिँ त केही दुई पैसा झारिदिन्थे कि भन्ने भयो होइन, त्यसबाट चाहिँ बाँडीचुँडी खानलाई हुन्थ्यो कि भन्ने सोच भयो। तपाईँको चाहिँ यहीँका नेताहरूले त आफ्नो त बरु भिरबाट हाम फाल्छु, भकारीको धान झिक्दैन भने जसो गरेर जाने भएपछि किन सफा गर्ने त?
अनि हेर्नुहोस् न, अब अहिले पशुपतिनाथको कुरा हेर्नुहोस्, आज विश्वमा अब अस्ति चाहिँ आउँदाखेरि चाहिँ मोदीलाई चाहिँ भारतीय महामहिम ज्यूलाई चाहिँ यसरी चाहिँ त्यहाँ अस्ति चाहिँ जान दिएन, विभिन्न सरकारकै बहानाबाजीले हुन्थ्यो, हामीलाई थाहा छ प्रष्ट रूपमा, त जान दिएन। आखिरी विश्वको 15औं व्यक्ति शक्तिशाली व्यक्तिमा आएको एसियाको चाहिँ आज चाहिँ तपाईँको चाहिँ एसियाकै चाहिँ तपाईँको चाहिँ नेताको रूपमा चाहिँ चिनिएका व्यक्ति त्यहाँ पुग्दा आज 240वटा राष्ट्रले चाहिँ तपाईँको त्यो न्युज बनाउँथ्यो। आज चाहिँ गौतम बुद्धको थलो चाहिँ नेपाल रहेछ, त्यहाँ रहेछ भनेको त्यो चाहिँ संसारमा फैलिन्थ्यो,
तर अहिले त यसो छ नि त, अब भारतीय प्रधानमन्त्री मोदीले त अब जति देशमा गए ती देशहरू त अब चाहिँ हाम्रा देशका राष्ट्रपति हाम्रा देशका प्रधानमन्त्री भन्दा त बरु मोदी नै सबै देशको राष्ट्रपति प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो भइसक्यो। उनीहरूमा एक प्रकारको छुट्टै भान भइसक्यो, परिसक्यो।
भइसकेन त। अहिले हामीले
भनेपछि फेरि अहिले अब अमेरिकामा चाहिँ दीपावली मनाउने होइन, उनीहरूले अब वैदिक सनातन धर्मतर्फ उन्मुख हुँदैछन् उनीहरू। तर हामी के गर्छौँ, पछि हट्दैछौँ, हामी कुनै पैसामा बिक्दैछौँ।
हामी त यहाँको सभ्यता, यहाँको संस्कृति भन्नुहोस् न, नेपाल यस्तो देश हो यो विश्वमा खोजेर कहीँ पनि पाइँदैन। 100 हामी चाहिँ 26 जातिभन्दा बढीको बसोबास, 90वटा भाषाभन्दा बढीको चाहिँ बसोबास, बहुजाति, बहुसांस्कृतिक, बहु धार्मिक साराको बसोबास। अनि हामीसँग हेर्नुहोस् न, जात जाति भाषा भाषीको कस्तो राम्रो मिलनसार छ। हामीले चाहिँ एकजना किराँतीलाई भेट्दा पनि, एउटा ब्राह्मणलाई भेट्दा पनि, एउटा राजवंशी दाईलाई भेट्दा पनि, एउटा मुस्लिम दाईसँग हाम्रो कस्तो राम्रो सहज छ। अहिले नेपालमा न संविधान छ, न कानुन छ, न नियम छ, सारा आफै गर्छ। केले गएको छ भन्दाखेरि यही पशुपतिनाथको कृपा बन्नुपर्छ। हामीमाको जातीय सद्भाव, हाम्रो सहिष्णुताले नै हाम्रो अहिलेसम्म केही यहाँ अहिले संविधान हुनु र नहुनुमा हामी तपाईँले के महसुस गरेका छैनौँ।
त्यो त धार्मिक सहिष्णुता नि।
62 63को आन्दोलन हामीले बिर्सिसक्यौँ। हामी त सनातनदेखि हाम्रो चलिराखेको छ, परम्परा पद्धति भइराखेको जस्तो हामीले लागिराखेको छ। किन भन्दा हामीमा यही सहिष्णुता छ, हिन्दू दर्शनले यही सिकाउँछ, सभ्यताले यही सिकाउँछ। र आज नेपालको चाहिँ तपाईँको 40% भन्दा बढी चाहिँ हाम्रो आम्दानी राज्यको के हो भन्दा यिनै मठ मन्दिर, यिनै गुम्बा, यिनै मठ मन्दिर हेर्न मान्छे आउने हो भने त्यो कुरालाई पनि आज हामी निस्तेज गर्दै अनि हामी चाहिँ अरू चाहिँ विदेश चाहिँ जाऊ, अरू चाहिँ मलेसियाका ताता घाममा जाऊ, अरू चाहिँ अरबमा जाऊ भनेका आज त एउटा फुल टिप्ने मालीदेखि लिएर तपाईँको चाहिँ शङ्ख घण्ट बनाउने एउटा चाहिँ अगरबत्ती फ्याक्ट्रीदेखि लिएर चुरा धागो पोतेका चाहिँ व्यापारीदेखि लिएर सारा हिन्दुत्वले चाहिँ देशको चाहिँ तपाईँको आर्थिक चाहिँ आएको छ होइन। पर्यटक त्यत्तिकै छन्। हाम्रो बिजनेस, हाम्रा रुद्राक्ष, हाम्रा चाहिँ शङ्ख, हाम्रा घण्टले सारा विश्वलाई आज पिटेको छ। त यस्तो समृद्धशाली नेपाललाई तपाईँको दूरदर्शिताका कारणले धर्मनिरपेक्षता भनेर सबै धर्म समान हुन् भनेर चाहिँ लानु कतिसम्म
करिब हामी अन्त्यतिर पनि आइसक्यौँ। जस्तो अहिले नेपालमा धर्मसँग जोडेर धेरै सङ्घ संस्था जुर्मुराउन थाले। हिजो अस्ति के भइरहेको थियो, यिनीहरू 2 वर्ष अगाडि, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि कहाँ गएका थिए त? अहिले फेरि धर्मको नाममा दुई पैसा कतैबाट आउँछ कि अथवा भारतले नै चुहाइदिन्छ कि भन्ने किसिमले हो या के किसिमले हो, यो धार्मिक संस्थाको सङ्ख्या पनि ह्वात्तै बढ्यो नि। जसरी कुनै 46 सालपछि पत्र पत्रिकाको बाढी लाग्यो जस्तै, मिडियाले ठाउँ पाएको जस्तै अहिले चाहिँ तपाईँको धार्मिक संस्थाहरू अगाडि आए। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसले कसरी विश्लेषण गर्नुपर्छ भन्दा यो कसैले पैसा दिन्छ भन्नुभन्दा पनि हामीले हिजो 62 63को आन्दोलन जनताले धर्मनिरपेक्षका लागि गरेका थिएनन्। यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको उसलाई तोड्न गरेका थिएनन्। उनीहरूले त हाम्रो चाहिँ वर्षौँदेखिको 7 सालदेखिको चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्ने लडाइँ मात्रै जनताको थियो र एकाएक धर्मनिरपेक्षता गरिएपछि यी दलहरूले, यी पार्टीहरूले अब के गर्छन् त भनेर एउटा एउटा मान्छे पार्टीको लगाममा थियो, ऊ पार्टीभित्र थियो, उसले बोल्न सकेको राखेको चाहिँ थिएन, पार्टीले गरेको निर्णय भनेर चाहिँ ऊ चुप लाएर बस्यो। अहिले पछिल्लो संविधान सभाको चुनाव पछाडि अब बन्ने संविधानमा चाहिँ हिन्दू राष्ट्र लेखाउनुपर्छ भनेर सबैले जुर्मुराएका छन्। यहाँ पार्टी पङ्क्ति तपाईँको चाहिँ हेर्नु हिजो चाहिँ नि
तर त्यो पनि चाहिँ बाहिर कुरा गरिरहेका छन्, भित्रभित्र तिनै मिसनरी चर्चका मुख्य मान्छेहरूबाट सञ्चालित छन् उनीहरू। तिमी यो कुरा भन, यो कुरा भन्यो भने मैले बाहिरबाटको फन्ड ल्याएर तिमीहरूलाई दिन सक्छु, नत्र त म सक्दिनँ। हेर तिमीहरूले कुर्लेनौ भने त कुन आधारमा दिने त? जस्तो हिजो माओवादीका गुरिल्लाहरू देखाएर सबै दलले पैसा पाए विदेशबाट, अहिले चाहिँ यिनै सङ्घ संस्था देखाएर तिनै मिसनरी चर्चका वालाहरूले पैसा ल्याएर चाहिँ तपाईँको चाहिँ 90% आफू खाइरहेका छन्, 10% तपाईँको बाँडिरहेका छन् भने यो त राम्रो होइन नि।
होइन, त्यसको कुरामा त मलाई त्यति ऊ जस्तो लाग्दैन। जस्तो म राष्ट्रिय हिन्दू एकता मञ्चको केन्द्रीय अध्यक्ष पनि हुँ। हामीले धेरै चाहिँ अहिले चाहिँ पूर्वबाट संस्कार भन्ने नाट्य श्रृङ्खला जनलहर ल्याइराखेका छौँ। हामीसँग कुनै मिसनरी पनि आएको छैन, कसैले हामीलाई पैसा दिन्छु भनेको पनि छैन। अब हामी चाहिँ त्यसलाई मेची महाकालीको अभियानमा छौँ र हामी त्यो अभियानमा लागिराखेका हुँदा त्यस्तो चाहिँ जस्तो मलाई लाग्दैन। होला कसैले चाहिँ त्यसलाई चाहिँ धर्मको नाममा बिजनेस व्यापार नगर्ने होलान् अथवा गर्छन्, त्यो आफ्ना ठाउँमा त्यो कुरो छ। उसले कति सत्यता राष्ट्रका लागि अहित र चाहिँ तपाईँको हितका कति काम गर्छ त्यो आफ्ना ठाउँमा छ। तर के हो भनेदेखि अहिले नेपालमा
के छ अब तपाईँको भावी कार्यदिशा के हो खास? तपाईँहरूको छ नि जुन राष्ट्रिय हिन्दू एकता मञ्च भनेर चाहिँ खोल्नु भएको छ होइन, अहिले विभिन्न विश्व हिन्दू महासङ्घ भनेर पनि छ, थुप्रै यति छन् कि अब औँलामा गन्नै नसक्ने हजारौँ हजार संस्था भइसक्यो है।
अब हाम्रो अहिले भावी हजुर हजुर हो
हजारौँ हजार संस्थामा दसैँजनाको हिसाबले पनि गणना गर्ने हो भने पनि पुरै हिन्दू छन् होइन।
हो हिन्दूमय भएको छ।
आखिर छ नि को छ त अरू अरू दलका त कोही पनि देखेन, अरू अरू धर्मका त कोही देखिएनन्।
हो
भनेपछि यो चाहिँ के हो, यतिकैमै सीमित राखेर अलिकति भात खाने बुद्धि मात्रै हो कि यसले केही नयाँ ढङ्गले चाहिँ ठाउँ ओगट्छ र राष्ट्रलाई हिन्दू अधिराज्य बनाउन सक्छ?
यसले हिन्दू अधिराज्य बनाउनु जस्तो मलाई लाग्दछ। हिजो चाहिँ भनौँ पार्टीगत रूपमा चाहिँ राप्रपा नेपालले मात्रै हिन्दू राष्ट्रको कुराहरू उठाएको थियो।
अहिलेका प्रधानमन्त्रीले कुनै व्यक्तिलाई चाहिँ केही समूहलाई के भनेका रहेछन् भने तपाईँहरू 1 लाख मान्छे उतार्नुहोस्, म चाहिँ हिन्दू राष्ट्र हिन्दू अधिराज्यको निम्ति पहल गर्छु भनेका रहेछन्। तर केही दिन अघि मात्रै एउटा प्रेस मिटमा मैले त्यो कुरा राखेको थिएँ, उनले यो कुरा चाहिँ गलत हो भन्ने कुरा ल्याए। के छ तपाईँहरूले यसरी मास ल्याएर तैनात गर्न सक्नुहुन्छ? हामी यति हिन्दू छौँ होइन, यो हामीलाई हिन्दू अधिराज्य चाहियो, हामी चाहिँ सनातन धर्मको रक्षा गर्न तयार छौँ, हाम्रो वैदिक सनातन जुन चाहिँ परापूर्व कालदेखि पूर्वीय दर्शन छ यसलाई हामी अक्षुण्ण राख्न सक्छौँ भनेर यसरी मान्छेलाई तपाईँहरूले ल्याउन सक्नुहुन्छ?
सकिन्छ। अहिले हामीसँग सबै मान्छे गाँसिएका छन्, त्यसले गर्दाखेरि बिना हिन्दू राष्ट्रको चाहिँ संविधान पक्कै लेखिँदैन। हामी यो चाहिँ किटान गर्न भन्न सक्छौँ र हिन्दू राष्ट्र बेगरको संविधान टिक्न पनि सक्दैन। त्यो जनतालाई अपमान हुन्छ। त सरकार आफैले 81.3% चाहिँ हिन्दू र चाहिँ ओमकार सबै मिलाएर चाहिँ 94% भनेर सरकार आफै तथ्याङ्क चाहिँ सार्वजनिक गर्ने अनि कुनै 1.5% मान्छेलाई चाहिँ खुसी पार्नका लागि अनि पश्चिमा मुलुकहरूको इसारामा गरिएको धर्मनिरपेक्षता कुनै पनि हालतमा नेपाली जनताले स्वीकार गर्न सक्दैनन्। म त के भन्छु भन्दा अब नेपाली जनताका नाममा नेताजीहरूले भाषण गर्दा पनि हुन्छ, जनता नभन्ने मरु म भन्ने कुरा गरे हुन्छ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यसरी मौका दिनुभएकोमा यहाँलाई चाहिँ राष्ट्रिय हिन्दू एकता मञ्चको केन्द्रीय अध्यक्षको तर्फबाट र म इन्द्रप्रसाद ओलीको तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामी कुरा गर्दै थियौँ राष्ट्रिय हिन्दू एकता मञ्च नेपालका केन्द्रीय अध्यक्ष इन्द्रप्रसाद ओलीजीसँग। हवस् त, भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमाझ उपस्थित हुने बाचा गर्दै म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।